साथीहरूलाई नमस्कार। मैले अघि क्याप्सनमा लेखिसकेको छु, यतिखेर प्रहरी परिसर भद्रकालीमा छौँ हामी। यहाँ आज भद्रकालीमा पोखराबाट ल्याएर रबिदाईलाई यहाँ राखिएको छ। यहाँ रास्वपाका समर्थक साथीहरू तथा पत्रकार साथीहरूको बाक्लो उपस्थिति रहेको छ। हामी यहाँ छ, हेर्नु अँध्यारो छ बाहिर, धेरैभन्दा धेरै साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँ के के भइराखेको छ यहाँ पनि एकचोटि हेरौँ है।
वडा सदस्यको लागि लड्ने होइन क्या यार, म त खै बुद्धि भएको मान्छे पनि छैन क्या राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको म त यार।
यहाँ छौँ हामी।
त्यहाँभित्र घर चलाउनु नजाने हो के हो? वडा अध्यक्ष वडा सदस्यको लागि लडाइँ गरेर बस्छ, अनि के अरे 1 रुपियाँ भुइँको टिप्दा खल्तीको 1000 रुपियाँ झरेको थाहा छैन।
हो।
यो 138 सिट ल्याउने वातावरण बनाउँ 84मा, अनि यिनीहरूलाई सबैलाई टुडी खेल्न ल्याएर हाल्ने हो क्या हामीले।
अँ।
यसमा चाहिँ जाउँ न सबै स्वतन्त्र पार्टीहरू, खोइ त हामीसँग अप्सन छैन नि। अब हामी एमाले काङ्ग्रेस माओवादी भन्दैनौँ, जाँदैनौँ हामी त्यहाँ। अब हाम्रो लागि भोलि भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी त छ होइन, र भोलि अरू अप्सन पाएन
यहाँ धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ।
एउटा स्वतन्त्र भएर राष्ट्रपाप्रति यो राष्ट्रपा एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा अगाडि आइराख्दाखेरि नबिग्रोस् भन्ने तपाईँको चिन्ता हो?
घर सरसफाइ गर न।
त्यसो भए अहिलेदेखि नै अलिकति सचेत भएर अगाडि बढ्नु पर्यो।
हो हो हो, हामी सम्पूर्ण नेपालीले अहिले एउटा आस्थाको पात्र बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी।
यहाँ इन्टरभ्यू भइरहेछ, धेरै साथीहरू हुनुहुन्छ, अँध्यारो छ,
यो पार्टी साँच्चीकै मजबुत राम्रो हुनुपर्छ, युवाको पक्षमा हुनुपर्छ, हाम्रो ठाउँमा चल्नुपर्छ।
एकदमै अँध्यारो छ यहाँ। यहाँ चाहिँ हजुर ऊ त्यहाँ उभिनु त, म चाहिँ दिनेश राई सरलाई सोध्छु है। हजुर त्यहाँ उभिनु है, यहाँ अगाडि उभिनु त अलिकति।
हजुर।
यतिखेर यहाँ हाम्रो दिनेश राई सर हुनुहुन्छ, जो अब अस्ति 3-4 दिन अगाडिदेखि माइतीघर मण्डलामा निरन्तर रूपमा रवि लामिछानेको न्यायको लागि उहाँ चाहिँ विभिन्न पम्पलेटहरू लिएर, पर्चाहरू लिएर चाहिँ उभिराख्नु भएको छ। उहाँ एउटा स्वतन्त्र युवा, या उहाँ कुनै पार्टीमा हुनुहुन्न। आज पोखराबाट काठमाडौँ रबिदाईलाई ल्याउँदै गर्दाखेरि उहाँलाई फेरि मैले यहाँ टेकु यो भद्रकाली प्रहरी परिसरमा भेटाएँ। सर के भन्न चाहनुहुन्छ? अँध्यारो छ, यसो तपाईँहरूले आवाज पहिचान गरेर अलिकति बुझिदिनु होला। ल सर हजुर अलिकति भनिदिनु न, के छ हजुरको विचार? हजुर स्वतन्त्र किन यसरी रवि दाईको लागि लागि पर्नु भएको छ?
होइन, अब हामी स्वतन्त्र मात्र होइन, अब आम नागरिकहरू होइन लगायत सबै चाहिँ अब आम जनताहरू चाहिँ अब उठ्ने बेला भएको छ अहिले।
हजुर हो,
अब दाइलाई आज यहाँ ल्याएको छ भन्ने थाहा पाएर म पनि यहाँ उपस्थित भएको छु।
हजुर
यो चाहिँ हाम्रो निरन्तर उपस्थिति रहनेछ, जबसम्म दाइले न्याय पाउनुहुन्न तबसम्म चाहिँ हामी एकदम यसरी नै लागि पर्छौँ र दाइलाई जसरी भए नि हामी यो राज्यको चाहिँ षड्यन्त्रबाट हामी मुक्त गरेर छोड्छौँ दाइलाई हामी।
हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, thank you.
अनि भोलिबाट हजुरहरूको यो आन्दोलनको स्वरूप कस्तो हुन्छ अलिकति त्यो विषयमा नि बताइदिनु, किनभने रवि लामिछानेलाई केही दिनसम्म यहाँ काठमाडौँमै राख्ने भन्ने कुरा छ। अब भोलि शनिबार भयो, पर्सि आइतबार, अनि त्यसपछि मात्रै बयानको लागि उपस्थित गराइएला भन्ने हाम्रो बुझाइ छ। के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो अब हिजो आज दुई चार दिन हाम्रो चाहिँ नि अब यो साङ्केतिक सामान्य अब यो विरोध साङ्केतिक कार्यक्रम मात्रै भएको हो होइन।
हजुर,
अब चाहिँ हाम्रो अझ हामी स्वतन्त्र युवाहरू चाहिँ अब हामी अझ एकजुट भएर चाहिँ नि आगामी दिनहरूमा चाहिँ सशक्त रूपमा हामी चाहिँ निरन्तरता हामी दिन्छौँ यो उसलाई।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद सर। ल साथीहरू देखिहाल्नुभयो, यहाँ प्रहरीहरू तैनाथ दिएर बस्नु भएको छ। यो गेट बन्द भएको छ र रबिदाईलाई यहाँ माथि राखिएको छ। यहाँ धेरै पत्रकार साथीहरू पनि हुनुहुन्छ, उपस्थिति बाक्लो छ समर्थकहरूको। यहाँ मैले हेलो जिता म्याम नमस्कार। तपाईँलाई यतिखेर धेरैभन्दा धेरै साथीहरूले मेरो लाइभमा हेरिराख्नु भएको छ।
नमस्कार।
आज पोखराबाट काठमाडौँ ल्याएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई, के भन्न चाहनुहुन्छ? थोरै आफ्नो विचार राखिदिनु न। अलि यता उभिनु, यहाँ अलिकति डिस्टर्ब जस्तो भयो।
हामी हाम्रो पार्टीको नेता, अभिभावक, सभापतिलाई अझै सशक्त रूपमा देख्न चाहन्छौँ, अझै ऊर्जाशील देख्न चाहन्छौँ। राज्यको सम्बन्धित निकायलाई कति सक्छौ, कति दिन, कति घन्टा, कति महिनासम्म सक्छौ अनुसन्धान गर। मैले धेरैचोटि भनिसकेको छु, आकाशमा गएर खोजे पनि र पातालमा गएर खोजे पनि आजसम्म नदेखिएको प्रमाण अब भोलि देखेला अथवा अझै 15 दिन राख्दा, अझै 1 महिना राख्दा थुन्दा चाहिँ त्यो अन्य प्रमाण आउला भन्नेमा हामी चाहिँ अपेक्षाकृत गर्दैनौँ। र राज्यले आफ्नो स्रोत साधनलाई यो अनावश्यक काममा खर्चेको छ, यसको चाहिँ एक एक हिसाब किताब जनताले राखेका छन्। आम नागरिकले सायद त यो स्थानीय निर्वाचनमा पनि त्यसको दरिलो जवाब मतपत्रमा घन्टीमा मत हालेर दिनेछन् भने आउँदै गरेका विभिन्न चरणबद्ध रूपमा शक्तिशाली दलहरूलाई कसरी पाखा लगाउनुपर्छ भनेर नागरिकहरूको एकदमै एकदमै आक्रोश छ, छलफल छ र रवि लामिछानेलाई न्याय जनताले।
दिने हुन्। जनताको अदालतमा रवि लामिछाने उभिनु भएको छ, जनताले न्याय दिन्छन् भन्ने पक्षमा चाहिँ हामी स्पष्ट छौँ।
जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त एउटा सङ्कटकाल जस्तै हो, किनभने पार्टी सभापति नै थुनामा परेपछि त बाहिर यसो हेर्दाखेरि चहल पहल पनि देखिएको छैन। र हजुर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार नेत्री भएको हिसाबले यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ चुप्प लागेर बस्यो। यत्रो आफ्नो पार्टी सभापति चाहिँ थुनिँदाखेरि आज 41 दिन भइसक्दाखेरि पनि खासै त्यस्तो केही पनि कार्यक्रमहरू देखिन भन्ने कुराहरू चाहिँ मलाई यहाँ कमेन्टमा आइराखेको छ। धेरैजना साथीहरूले यो प्रश्न कमेन्टमा सोध्नु भएको छ। देश विदेशबाट हेर्ने सम्पूर्ण नेपाली दाजुभाइहरू जो रविका समर्थक हुनुहुन्छ, जो स्वतन्त्र हुनुहुन्छ, तिनीहरूलाई के भन्न चाहनुहुन्छ? यो प्रश्नको जवाफ के हुन सक्छ हजुरको? किन चुप लागेको रासोपा?
सम्पूर्ण सञ्जालबाट हेर्नुहुने दाजुभाइहरू जसले जिज्ञासा राख्नु भएको छ, यो जिज्ञासा आफैमा एकदमै ठिक छ। हामीले धेरै प्रभावकारी कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ, तर त्यसको मतलब हामी एकदमै शून्यतामा पनि छैनौँ, हामी मौनतामा पनि छैनौँ। हामी हाम्रा आवाजहरूलाई आफ्नो सञ्जालदेखि विभिन्न सञ्चार माध्यमबाट हामीले स्पष्ट रूपमा ल्याइरहेका छौँ। अनुसन्धानमा हामी कहीँ पनि हस्तक्षेप गर्दैनौँ। त्यसकारणले हामीले हाम्रो आफ्नो पार्टीको एउटा उद्देश्य निलो क्रान्ति भनिरहँदा हामी शान्तिपूर्ण एउटा चाहिँ कार्यक्रमहरूमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। तपाईँहरूले जुन एउटा चासो राख्नु भएको छ, जुन एउटा चिन्तन गर्नु भएको छ, यो नै हाम्रो लागि अहिले हाम्रो पार्टी सभापतिलाई अझै ऊर्जाशील बनाउने एउटा माध्यम हो। त्यसकारण कसैलाई पनि नआत्तिनको लागि रवि सरले नै सन्देश पठाउनु भएको छ। आम शुभेच्छुकहरू, शुभचिन्तकहरू धैर्य गरेर बस्नुहोस्, सत्यको जित हुन्छ।
हजुर, जस्तो यहाँ एकजना समर्थकले एउटा प्रश्न सोध्नु भएको छ, अहिलेसम्म त रवि लामिछानेको केस अदालतसम्म पुगेको छैन होइन, अदालतमा गएर भोलि इनकेस उहाँलाई दोषी देखायो भने रासोपाको कदम के हुन सक्छ, यस विषयमा पनि जिता दिजूलाई केही सोधिदिनुहोस् भनेर एकजना शुभचिन्तकले प्रश्न गर्नु भएको छ। यसमा के भन्नुहुन्छ हजुर चाहिँ? अहिले त न्यायिक प्रक्रियामा छौँ हामी, अनुसन्धानमै छौँ।
हामी रुल अफ ललाई मान्छौँ, हामी विधिको शासन मान्छौँ, हामी कानुनी राज्यको स्थापना गर्नुपर्छ भनेर वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्माउने नेता रवि लामिछाने हुन्। त्यसकारण रवि लामिछाने स्वयं नै यो अनुसन्धानको प्रक्रियामा एकदमै सकारात्मक रूपमा सघाइराख्नु भएको छ। उहाँ आत्तिनु भएको छैन, उहाँ कमजोर बन्नु भएको छैन। उहाँलाई जति गलाउन खोजे पनि, जति उहाँका पछाडि लागे पनि केही पनि फरक परेको छैन। र यदि कानुन सम्मत भोलि उहाँलाई जुन एउटा कम्पनी ऐनको कानुन लगाएर गोर्खा मिडियाका चाहिँ विषयवस्तुमा उहाँलाई चाहिँ कानुनले दण्डित गरेको खण्डमा त्यति बेला हामीले कानुन सम्मत विधिको शासनलाई मान्ने भइसकेपछि एउटा अदालतले ल्याएको, अदालतले गर्ने निर्णयलाई हामीले स्वीकार्छौँ।
अलिकति त्यो लाइट यता देखाइदिनु न साथी, थोरै लाइट बालिदिनु न यतातिर।
तर त्यसको मतलब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कुनै चाहिँ अपराध गरेर, कुनै देशद्रोही मुद्दा लगाएर होइन, एउटा चाहिँ दलको नेतालाई जुन प्रकारले यिनीहरूले हिरासतमा राखिरहेको छ, यसको एकदमै खुलेर वकालत गर्नको लागि, पैरवी गर्नको लागि चाहिँ हामी तमाम साथीहरू जुटिरहेका छौँ। र कानुनी प्रक्रियामा आएका निर्णयलाई त स्वयं सभापतिज्यूले नै म स्वीकार्छु भन्नुभएको छ भने हामीले नस्वीकार्ने भन्ने कुरा हुँदैन।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, यहाँ देख्न सक्नुहुन्छ अँध्यारो छ, धेरैजना साथीहरू हुनुहुन्छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ, समर्थक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, उहाँहरू अदालतले न्याय दिन्छ भन्ने कुरामा विश्वस्त पनि हुनुहुन्छ। मैले अहिले हजुरलाई यही देखाउन चाहेँ। अहिलेसम्म हामी बिहानदेखि चाहिँ माइतीघर मण्डला हुँदै एयरपोर्ट हुँदै हामी यहाँसम्म आइसकेका छौँ, आइपुगेका छौँ। अब भोलि के कसो हुन्छ, भोलिको विषयमा हामी भोलि तपाईँहरूलाई निरन्तर रूपमा जानकारी दिनेछौँ। तपाईँहरूले यो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र निरन्तर रूपमा तपाईँहरूलाई रवि लामिछानेको विषयमा सूचनाहरू प्रवाह गर्नेछौँ, सत्य तथ्य समाचारहरू प्रवाह गर्नेछौँ र केही मिडियाहरूले रवि लामिछानेको विषयमा चाहिँ भ्रामक समाचारहरू निकालेको भनेर कास्की प्रहरीले पनि खण्डन गरिसकेको छ। भ्रामक समाचारको पछि नलाग्नको लागि पनि म मेरो फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण नेपालीहरूलाई अनुरोध, मैले अजय सरलाई यहाँ देखेँ। सर प्लिज, हजुर मेरो लाइभमा हुनुहुन्छ होइन, यतिखेर धेरै साथीहरूले हजुरलाई हेरिराख्नु भएको छ। तपाईँ एक स्वतन्त्र युवा, विगत लामो समयदेखि रवि लामिछानेको पक्षमा बोल्दै आउनु भएको छ। आज काठमाडौँ ल्याइयो पोखराबाट, तपाईँले यो प्रक्रियालाई कसरी हेर्नु भएको छ? तपाईँ त स्वतन्त्र युवा, किन तपाईँले रवि लामिछानेलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्यो?
सर्वप्रथम त धन्यवाद ज्वालाजीलाई। पोखरा पनि गएकै हो, रूपन्देही म जान सकिनँ। साँच्चीकै आज अलिकति अरू दिनभन्दा अलिक खुसी लागेको छ मलाई।
किनभने रवि लामिछानेलाई हाम्रो रवि लामिछानेज्यूलाई हाम्रो काखमा ल्याइएको छ भन्ने छ होइन, भित्र भए पनि हामीलाई आवाज चाहिँ त्यो आइराखेको छ होइन। र साँच्चीकै यो एकदमै कमी कमजोरी चाहिँ कहाँनिर छ भनेदेखि होइन, अनुसन्धानको दायरालाई कमजोर बनाउनुको लागि चाहिँ रवि लामिछानेज्यूलाई अनुसन्धानै गर्नु हुँदैन, तपाईँको चाहिँ हिरासतमै राख्नु हुँदैन भन्नेकै होइन। तर हो चाहिँ के हो भने साँच्चीकै यो एक्लो मान्छेलाई एकदम यसरी लखटियो यसरी लखटियो होइन, तर यहाँ यो एकदम सहेर बस्नै सकिएन क्या। अनि लाग्छ यो चाहिँ तपाईँको एकजना मान्छेलाई यसरी चाहिँ बजारको बिचमा लखेटेको लखेटे लखेटे, अनि यहाँ अरू मान्छे यसरी रमिँदै हेरेर बसेको जस्तो लाग्यो। र मेरो चाहिँ एउटा भनाइ के हो भने साँच्चीकै धेरै साथीहरू देख्छु मैले होइन, र अभियन्ता साथीहरू देख्छु, अनि स्वतन्त्रपट्टिको हामीसँग साथीहरू त्यहाँ देख्छु होइन, र आज सडकमा फेरि उनीहरूलाई म देख्दिनँ होइन, यो चाहिँ किन होला जस्तो मलाई लागिरहेछ। र साँच्चीकै तपाईँले नारा नमिलेको हो भने नारा तपाईँले हिजो तिनवटा नारा जम्मा लिएर आउँदाखेरि जम्मा के थियो भने 5 वर्ष हदम्याद, अनि त्यसपछि तपाईँको चाहिँ कुलमान घिसिङको 22 अरब चान्सो चाहिँ यो चाहिँ राज्य खातामा आउनु पर्यो। एक 3-4वटा नारामा साँच्चीकै त्यो युवाहरू टन्नै थियो त्यहाँ होइन। त्यो नाराले अलिकति एट्याक गरेर म फेरि त्यो नारामा उहाँहरूसँग पनि गएँ र त्यो आन्दोलनमा पनि म उहाँहरूसँग चाहिँ सरिक भएँ। तर आज यहाँ त्यस्ता नारा बोराको बोरा नारा छ, यो सबै देशैको चाहिँ एउटा चाहिँ विषय ल्याएर चाहिँ यो जनताको विषय ल्याएर उहाँहरू आउनु भएको छ। ल ठिकै छ, उहाँहरूले चाहिँ आज पार्टीको झन्डा पार्टीमै थन्क्याएर आउनु भएको छ। तर खबरदारी के हिसाबले चाहिँ यहाँ हामी यहाँ आएका छौँ भने बाँकी भ्रष्टाचारीहरूलाई पनि ल्याएर कारवाही गर्दा के होला? एक्लो मान्छे रविजीलाई जब तपाईँको सरकारमा आएको जम्मा 2 वर्ष मात्रै भएको छ र 34 वर्षसम्म यहाँ भ्रष्टाचार गरेर थलिएको त यो हामीलाई एकदमै थाहा छ होइन। सो त्यसले गर्दाखेरि उनीहरूको चाहिँ के छानबिनै नहुने, अनि यो प्रतिशोध जस्तो लागेर चाहिँ एकदम प्रतिशोध नै हो भनेर भन्छु म होइन। त्यसले गर्दाखेरि यसको निम्ति चाहिँ सारा हामी स्वतन्त्र युवाहरू जुन पार्टीमा चाहिँ आबद्ध छैन तर रोडमा चाहिँ सबैजना एकचोटि चाहिँ आउनुपर्छ, ताकि उहाँलाई कारवाहीको दायरामा राख्नु हुँदैन, उहाँलाई हिरासतमा चाहिँ राख्नु हुँदैन, उहाँलाई छानबिनमा गर्नै हुँदैन भनेर होइन। फेरि बाँकी भ्रष्टाचारीहरूलाई पनि ल्याएर सँगै चाहिँ हाल्न पर्यो क्या।
हजुर,
मैले त पहिलादेखि भनेको त नि 50औँमा 51औँ नम्बरमा रवि लामिछानेज्यूलाई राख्नुहोस्, हामी जस्तो स्वतन्त्र युवा पनि गएर होइन उहाँलाई यहाँ राख्नु हुँदैन, हामी चाहिँ सोसलामा तपाईँलाई यसरी पठाइदिन्छौँ, छानबिन गर्नुहोस् है भनेर पठाइदिन्छौँ नि, अरू चाहिँ खै त भ्रष्टाचारी फेरि।
यहाँ
अनि यो एकदम राजनीतिक प्रतिशोध भएको छ। यहाँ कोही पनि नयाँ पार्टीको मान्छेहरूलाई अब जहाँसम्म लाग्छ राख्ने ठाउँ चाहिँ म देख्दैन होइन। र यो चाहिँ एकदमै लखेटेको लखेटे गर्दाखेरि कोही पनि बस्नेवाला छ जस्तो मलाई लाग्दैन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद है।
हस्।
हस्, ल तपाईँहरू धेरै धेरै हेर्दै हुनुहुन्छ। म चाहिँ यो लाइभलाई अब अन्त्य गर्न लागिरहेको छु, किनभने यहाँ उज्यालो छैन बाहिर। केही साथीहरू यता भिडियो खिचिरहनु भएको छ, उहाँहरूको अनलाइन मार्फत पनि तपाईँहरूले बाँकी के भयो भन्ने कुराहरू थाहा पाइहाल्नु हुनेछ। मैले चाहिँ यसो प्राइमरी जानकारीको लागि मेरो फेसबुक मार्फत मैले तपाईँहरूलाई यहाँनिर एउटा सानो लाइभ गराएँ। धेरै धेरै धन्यवाद जसले लाइभ हेरिदिनु भयो, रवि लामिछानेको पक्षमा कमेन्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। यसरी नै सहयोग गर्दै सपोर्ट गर्दै जानुहोला र रवि लामिछानेको न्यायको लागि जहाँबाट हुन्छ जति सक्दो आवाज उठाइदिनु होला भन्दै म पनि यो लाइभलाई अन्त्य गर्न चाहन्छु। म यता छु।